कहाँ ठिटाउने सेतै भएर।
ठिटाउन रुँदैन हुमा।
पहिले 3 पाने खुवाउनु भयो होला।
हो।
हाम्रो लागि दाउरा पुऱ्याउनु लाग्यो तिनजना बिचरा।
ठिकै रहेछ।
ए ल ल ल।
ए, सबै चिनजान भएको है?
सालको होमा।
हजुर।
तर पुरानो।
पुरानो हो। आज के कुन भगवान्ले ल्यायो?
क्या तर
कतिवटा छ बच्चा?
खुवा।
ए।
कति भन्यो त्यो?
चारवटा नि।
ए।
बेसी।
ए।
यो मगिरे।
हो।
हो।
तोला लेख न किन्न लेख। किन्न खा। सम्म आइज के भात खाएर।
ए ल, अनि यहीँ खान्छ आज त।
ए, के बिर्स्यो क्या?
अनि भाषा त बिर्सियो नि आधै।
ऐ।
अनि पैसा
के फल्या सल। खोला यो भ्या ल।
कति हजार हजार दिने भारीको?
हजुर हजुर।
अनि मिलाएर भन्नु न होइन, हामी उहाँदेखि किन बोकेर ल्याउने होइन, दुःख भयो तपाईँलाई। यहाँ दाउरा हो भने उहाँ माथि जानुपर्छ, हेर्नु उहाँ माथि डाँडा।
ओहो, लेकमा।
त्यहाँ नि लडाउने हो दाउरा मुढा।
ए हो, अनि तल टिप्ने हो?
बन्द भयो नि त्यो त।
मान्छेलाई काट्छ आजभोलि त।
सुन्नुभयो? गुराँस त काट्नु पाउँदैन
पहिला जस्तो काट्नु।
ए, गुराँस काट्न पाउँदैन।
अहिले त पहिले तपाईँ हुँदा त गुराँस काट्नु।
ल्याएर उहाँ बा पनि त आउनु भएको छैन। मेडिकल खै मेडिकल? तपाईँको मेडिकल कता हो? यही हो। ल ल, ल्याएर ल्याएर सीताराम आराम हुनुहुन्छ नि? ल ल ल, बुढापाकाहरूको चोक रहेछ यो, झन् राम्रो भयो नि त। ल ल। हो र अनि?
त्यसो घुमेको रहेछ।
हो, अहिले उहाँ आरू पोखरीबाट अभिभावक लिएर आएको।
आरू पोखरी।
उहाँको मेडिकल छ यहाँ, पहिलेदेखि मेडिकल हुनुहुन्छ। आर्मीको, नेपाल आर्मीको। चेक गर्नुहुन्छ, बिरामी चेक गर्ने हो मेडिकल। ल, हामी यता लाग्यौँ।
म सोध्छु।
यहाँ खसी ल्याएछ, त्यहाँ काटेर खाने हो नि उहाँ। खाने नछाड्ने चाहिँ औषधि दिनु पऱ्यो। कसलाई हो? गाडीमा
कतिको?
कतिको हो? एकजना एक पाता दिनु न। एक पाता पनि चाहिँदैन। एक दुईजनालाई
ल ल ल, त्यो
यिनको मेडिकल हेर्नु पऱ्यो यार, कत्रो रहेछ। अनि अरू के छ? कान्छी सुहानीपट्टि कति बनायो बच्चा?
दुईटा पढायो मैले।
दुईटा बनायो?
दुईटा पढायो, एउटा 17 वर्ष भयो, एउटा 12 वर्ष भयो।
अब फेरि अर्को ल्याउने कि नल्याउने कान्छी सुहानी?
अब त उठ्दै उठ्दैन यार, यत्रो भइसक्यो यार, अब उठ्दै उठ्दैन।
ए ल।
उठ्दै उठ्दैन यार।
हो है, छोरा त बालुवामै हुनुहुन्छ नि?
बल्ल भाइ।
हो है?
छोराको छोरा पनि अब डाक्टर भएको।
डाक्टर भयो, हो, ठिक छ। ल ल ल, यति लाने।
के गर्ने?
म त पुरानो मान्छे, मेडिकल यो
म 2017 सालदेखि काम गरेको यो गाउँमा।
अनुभवी।
यो गाउँमा।
ऊ यहाँकोले भन्थ्यो क्या, घुँडा दुखेर आयो अरे, उसले त्यहीँ सुई हाल्ने। हाम्रो डाक्टर यस्तो सिपालुले जहाँ दुख्यो त्यहीँ सुई हाल्ने भन्थ्यो।
जहाँ जहाँ दुख्छ भइ हो मैले त।
हो।
जहाँ दुख्छ भइ हजुर।
हो, त्यसरी कान्छी छ भने ल्याएको। भरे नै फर्कनु। ल है, ल भेट भयो, अहिले मैले सम्झिरहेँ।
ल सर, ल सर, नमस्ते।
नमस्ते नमस्ते।
अहिले तपाईँको बसेको घरको बुहारी हो नि त उहाँ त।
ए, हाम्रो आइटम।
अन्त बढी हो म त।
आइटम होइन त हाम्रो, हो आइटम। ल अहिले भचेको हो, अहिले अरू पोखरीतिर लिएर आएको अभिभावकहरू।
हो, चिन्नुहुन्थ्यो पहिला?
अनि चिनेन, बिर्स्यो के भएर, लामो समय भयो।
हजुर है।
माधव सर हो म, यो यहाँ यसरी।
उहाँले त सुन्नुभयो होला नि।
यहाँ लडाएको थियो नि मान्छे, मान्छेहरूलाई पिटपाट गरेको थियो नि, त्यही बेलाको मान्छे हो म।
ए, अन्त नि बिर्सिया नि हामी। म त शेरबहादुरको ठुलो छोरी हो नि त।
ए, तपाईँको
शेरबहादुर हुनाले हाम्रो के अरे प्रधान पञ्च शेरबहादुर।
अँ, पहिलाको।
ए।
दाइ ऊ त मेरो।
अन्त नि है।
शेरबहादुर, जोगबहादुर उगे जिते छैन अहिले उहाँ कान्छी लिएर के कान्छी तपाईँको उहाँ माथिको उहाँ छ नि त उता अहिले जितबहादुर घरले क्या।
हजुर।
काठमाडौँमा बस्यो नि घर बनाएर। हिजो फोन गरेको, उसको बहिनी कुन सुत्केरी भएर चाहिँ भनेर त्यहाँ गएको छ भन्यो कान्छीले।
ए
अनि उसले मलाई कान्छीको यो लालेको नम्बर दियो, त्यहाँदेखि मैले फोन गरेँ।
हजुर। ए
ए तपाईँको माथि
मणि डाँडातिर छ नि।
ए
मन्नान चिन्यो तपाईँको घर।
अँ नि हो।
ल ल ल नु है, ल नु
अँ ल है, नमरेर पो पारिहालेछु है।
नु भने के हो?
ल धेरै धेरै धन्यवाद।
तेरि नु, ल ल ठिक छ है, ल ल धन्यवाद धन्यवाद, ल धन्यवाद है।
के हो नु भने सर? ए धन्यवाद। ल नु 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 नु
ल ल, अब भोलि मात्रै फर्किने होला है।
हजुर आजै जाने हो
आजै जान्छौँ।
ए किन नि त्यस्तो हतार?
ल पछि आउँदा तपाईँ कहाँ नि म हामी बस्छौँ।
है। तपाईँ घर कहाँनिर?
यहीँ नजिकै हो।
शेरबहादुर घरनिर हो?
हजुर।
शेरबहादुर घरले क्या मानिकैजना हो? सूर्यको घरमा हो? सूर्यबहादुर ए 7 नम्बर हो। मैले पहिले यहीँ पढाएर गएको मास्टर हो नि त, भच्चे काफलमा माधव सर।
सुन्नुभयो हो नि त्यतिखेर त्यत्रो वर्ष पढाउनु भयो।
हो त्यो चाहिँ बिच भएको थिएन, त्यो बेला हामीले छाडेर गएको।
ए अँ त नि त्यही।